श्री सम्मान्य प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, काठमाडौँ, नेपाल। विषय एमसीसी सम्झौता संसदबाट पारित नगरियोस् भन्ने सम्बन्धमा ज्ञापन पत्र। श्रीमान्य प्रधानमन्त्रीज्यू, श्री 5 बडामारा धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको हाम्रो मुलुक हामी सबै नेपालीको साझा फुलबारी हो। यो मुलुकको उन्नति र प्रगति हामी सबै नागरिक सरकारको पनि जिम्मेवारी हो। मुलुकको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता र नागरिकमा निहित सार्वभौम सत्ता उप कसैबाट पनि प्रश्न उठाउने वा कमजोर बनाउने काम गर्नु हुँदैन। बहुचर्चित एमसीसी सम्झौता संसदबाट पास गराउन सरकार र सबै ठूला दलहरू लागि परेका छन् भन्ने समाचार सुन्नुपर्दा हामी दुखी छौँ। उक्त सम्झौताको सामाजिक रूपमा व्यापक विरोध भइरहेको सन्दर्भमा सो सम्झौता सार्वजनिक जानकारी र नागरिकको मत वा छलफलका लागि सार्वजनिक नगरी सिङ्गो मुलुक र नागरिकलाई जानकारी नदिई अमेरिकन कानुनको सर्वोच्चता स्वीकार गर्दै भारतलाई पनि राजी बनाउनु पर्ने शर्त सहितको उक्त सम्झौता नेपाल र नेपालीको हितमा नरहेको हाम्रो बुझाइ छ। उक्त सम्झौता संसदबाट पारित गराउने काम नगरियोस् र उक्त सम्झौता सम्पूर्ण नेपाली नागरिकको जानकारी र छलफलका लागि सार्वजनिक गरियोस् भनी नेपालका लागि नेपाली सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर अनुरोध गर्दै यो ज्ञापन पत्र झापा जिल्ला प्रशासन मार्फत प्रस्तुत गर्दछौँ। निवेदक महेन्द्र प्रसाई, केन्द्रीय सदस्य तथा झापा जिल्ला संयोजक, नेपालका लागि नेपाली। योगेन्द्र खनाल, अभियन्ता, झापा युवा सङ्गठन। ख्याम कार्की, अभियन्ता, नेपालका लागि नेपाली। ललित चन्द्र बजगाई, अभियन्ता, नेपालका लागि नेपाली। राजकुमार बस्नेत, अभियन्ता, नेपालको लागि नेपाली। विक्रम आचार्य, अभियन्ता, नेपालको लागि नेपाली।
यो पनि राख्नुहोस्।
हस् हस् हस्,
उहाँ हुनुहुन्छ नि त।
भइहाल्छ नि, अरू विषय त बसेर गर्दा भइहाल्छ नि।
यता हुनुहुन्छ, यता उहाँ यता आएर
ल ल्याउनुहोस् ल। मागप्रति मेरो सहमत छ, यसलाई दर्ता गरेर छोडिदिनु, हामीले अहिले पठाउँछौँ।
हस् हस्।
आफ्नैदेखि।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.